स्याउबारी बजार यही हो क्या?
ओए केटाहरू अगाडिबाट म्युजिक भनेर बजान। म बजाइदिउ।
स्याउबारी बजार होइन त, स्याउबारी बजार। मलाई सर्ने देख्छ। हिमाल। ल स्याउबारी। आम्मो, के हो? बवाल देख्ने।
कहाँ चाहिँ हिउँ खेल्न गएको?
कहाँ यहाँ?
पानी पर्दाखेरि आएको पहिला।
हो र, यहाँ नि पर्छ हिउँ। खै त स्याउ। ए स्याउको बोट त सुक्या रहेछ त। रमाइलो।
सर्दै आउँछ।
क्या मोटो मोटो देख्छ त दाइ त यार। ल स्याउबारी रसुवाको स्यापुर बेसी स्याउबारी तिमुरे भन्छ होइन? के हो?
यही हो क्या स्याउको बोट?
स्याउको बोट यही हो। टिप्नुहोस् टिप्नुहोस् स्याउ।
स्याउै नभए के स्याउ टिप्नु?
जाऊ। यति हो स्याउबारी भने। ल यो चाहिँ स्याउको बोट, नफले स्याउ फल्दैछ, अब फल्छ। आम्मो। यस्तो रहेछ यार स्याउ। स्याउ टिप्नु पर्ने स्याउ नरहेछ यार।
दामी रहेछ भ्यू चाहिँ।
लास्टतिर खतरा छ क्या ठाउँ।
कत्रो डाँडा है यो त, आम्मामामा, यत्रो तलबाट आयो हामी। ए केही देख्दैन। स्याउबारी हिमाल चाहिँ बवाल देखिन्छ।
छेके खाके त।
ल।
ए दाजु
बासी दाइ ब्लकर।
यो ब्लकर उता जाने, उता खतरा सिन आउँछ कि एकचोटि
कहाँ? ल भन्छु ल भाइ।
ए भाङ्ने टोली लिएर आयो क्या, त्यही भएर मलाई आउनु त मन थिएन। अनि बासुलाई होइन ल जाउँ त जाउँ भने ल हिँड्नु भने न हिँडिदिएको।
खोला त सानो देख्नु यार।
अँ
यो मैलुन झरमा पानी छैन।
छैन।
छैन,
त्यही तल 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 पो जाने कच्ची रोड हो।
बस्ती रहेछ। त्यो माथिपट्टि त यताबाट जाने होला होइन?
माथि त उताबाट आउनुपर्छ।
ऊ त्यहाँबाट हिँडेर त्यहाँबाट यसो ऊ त्यहाँ पो जाने रहेछ।
त्यही त बाटो यस्तो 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 थियो नि।
त्यही त, हामी त, म त मुनि मात्र गयो, हामी त यहाँ मुनि मात्र गयो।
भड्काउ भड्काउ त्यो आत्मा भड्काउ, कलियुगमा सत्ययुग नफर्काउ।
अँ।
याद भइहाल्छ नि। अर्को मोबाइल दुईचोटि हो।
हिँड्नु हिँड्दै।
ओहो यार मेरो तोप
जङ्गल जङ्गल बाटो बनाउँदै हिँड्यो यार। ओए।
के हो काँडाले नि?
काँडै काँडा है।
ए बाटो बनाउँदै हिँड्यो ल। जहाँ गयो त्यहीँ बाटो हान्ने नि हो।
ज्याकेटै च्यातिने हो क्या?
छैन क्या?
आइसक्यो कि ल?
भेट्यो?
हान्दै हिँड न।
आइसक्यो, यहीँ हो छ के ऊ। यो सिसो उयो के अरे सल्लाघाट निस्किन्छ
तर बाटो चाहिँ
काँडामा आएर फसिहाल्यो नि हामी।
यो के हो?
यता चाहिँ निक्लिनु पनि।
आच्छा काँडै काँडा रहेछ।
काँडा काँडा
अरूले काँडैले भन्थ्यो
अलिअलि काँडै त यहाँ पो रहेछ।
च्वासै च्वासै।
मामा
अब चाहिँ यसमा नाच्नुपर्छ।
हजुर।
खोइ म
ओहो कुन काँडा हो यस्तो यार, अड्के अड्के गर्छ त।
काँडा यो त
आराले काँडैले भन्ने नि गीत गाउनु पर्ने यस्तो जङ्गलमा।
जङ्गलमा कुतीले जस्तो भयो।
ए क्या हो आँडाले काँडै भने, काँडा भने।
यसले त म चाहिँ यस्तो ज्याकेट त लमलुम बिगारिदिन्छु यार।
यता होइन कि यता चाहिँ हिँड न यता। कहाँबाट छिराएको केटाहरूले?
यो त डेन्जर काँडै काँडाको झ्याङमा पो आइपुगेछ यार।
के आइसक्यो?
के हो
ए भर्याङ त आइपुग्यो।
यहीँ हो क्या?
हान्दै हान्दै
यहाँ तल्लोबाट जाँदा नि हुन्छ कि।
लाडे त सङ्गतकालमा माओवादी हिँडे जस्तो भयो। हारी हारी आरी पुलिसले मार्छ भनेर हारी हारी भाग चिल्ली चिल्ली त्यस्तो हो।
ल्याम कुल्चिदिनु अब।
टन्नै माओवादी पिरेर मार्छ ल त्यहाँ मरिसक्थ्यो माओवादीसँग लाएर
त्यो कोटा जान्छ
समातेर मार्दैन।
आराले काँडैले चस्सै
च्वास च्वास
च्वासै भन्दा नि यहाँ लोमै लोमै भइरहेको।
यो राडी छोराले त छाला लगिदिइहाल्यो।
कस्तो बाटो आयो, कता जाने भनेर हिँड्ने हौ।
हान्नु चाहिँ ढुक्क बनाउँछ।
अलिअलि काँडै काँडा यार। ल यति निस्किनुलाई एक घन्टा लाग्यो।
ए यहीँ त आइपुगेको रहेछ यार भर्खर। ल
काँडै काँडा उता नि तल्लोबाट आउनु पाएको थियो।
हजुर लम्मै यार।
हैट्टेरी। ल जाऊ दाइ, यति निक्लिनुलाई यार।
हाई गाइस, हामी आउँदैछु, हामी स्याउबारीमा अरू देख्दैछु हामी सल्लाघारीमा।
घुम
के छ हालखबर हजुर हजुरको?
यो
या सिधा बम हजुरहरूलाई स्याउबारीको कस्तो छ रमाइलो झकास। म त्यहाँनिर हामीले फोटो खिच्दै थियो।
स्पोर्ट
मेरो आमा
I love you my स्याउबारी।
हो सही हो। ल
आउनु बेला यतै आउनुपर्छ।
स्याउबारीको के लाग्यो टुवाल लाग्यो के लाग्यो?
के थियो?
त्यही त ड्याम के त,
ड्याम सिल ट्याङ्की के त त्यो?
टी सिलट्याङ के त?
हो र सिल ट्याङ्की अहिले कत्रो बनाएको छ त्यो पो हो।
अँ त्यही त
खै आएन कहीँ घुम्नु जानै मन लाग्दैन मलाई, केटाहरू मिल्दैन। पोहोर त गएको थिएँ है,
गएको थियो।
मासु त लात्ता हान्ने थियो आइटम। उता चाहिँ के छ? ठिक छ।
बुद्धको रहेछ यहाँनिर चाहिँ।
पौडी के बोल्छ ए जङ्गलले रम्पा यत्रो उडाउनु हुन्थ्यो नि, खतराले उठिरहेछ आज।
खै एउटा फोटो हान्नु त आशिष।
ल
टक्क यता त होइन, त्यता हुँदैन, त्यता क्लियरै आउँदैन क्या, कालो आउँछ कि।
कालो आउँछ।
ओ ल
यहाँ बसी त अलि आमा भन्ने।
यता पो बसेर बस्ने ठाउँ रहेछ त यता।
कता हो त?
ठाउँमा उयो यहाँनिर है।
ल हामी चाहिँ स्याउबारीको बुद्ध पार्कमा
हजुर, आइपुगिसक्नु लागिसक्यो।
आइपुग्न आँटिसक्यो।
कोही मान्छे हिँड्नु नसकेर लौरी टेक्दै उठिरहेको लाग्छ।
बुद्ध भगवान्को मूर्ति चाहिँ हामीले देखिसक्यो। अब
ल
के हो,
ल
दामी ठाउँ रहेछ यार
दामी छ।
ऊ त्यो काठमाडौँको डाँडा पनि देख्दो रहेछ यार।
ल केटाहरू उडेर माथि पुगिसकेको रहेछ। ए
हेलो बुद्धजी। रानी गुराँसको फुल बोट, रानी गुराँसको बोट के त
कुन चाहिँ यो? ए
नफल्या त
फुल ए हो त, हो रहेछ यो कटुसको। अब हामी
आमा यो त छुट्टै टोली रहेछ त। खतरा बच्चा छ नि। एक्लोले हानिदिन्छ।
ल स्याउ टिप्नु त। हेलो स्याउ टिप्नु, स्याउबारीमा आएर स्याउ टिप्नुपर्छ। फलले नि सकिन्छ होला यहाँ त है एकछिनमा।
पानी चाहिँ छैन।
छोटो छोटो हान्नु, यस्तो मल हालेर बनाउनु नि त।
खतरा हँसाउने है काम गर्दाखेरि। भ्याउँदैन त्यो फेरि आफै गराउँछ कस्तो खाले पागलहरू छ आफै खचालो कुटाउँछ आफै कराइन्छ साला। रेडियो लाङटाङ 90.3 मेगा, कालिका 2 रसुवा, साबिक लहरे 8
रेडियो लाङटाङ खै कता पो यहाँ पो रहेछ है स्याउबारी रसुवा।
हान्ने गोब्रोले हान्ने जुत्ता उडाएर। त्यहाँ हेर्नु न,
क्या
अनिल पनि हान्नु हाल्यो, अनिल हान्नु हाल्यो। जा न बाँसुरी बच्चाहरूको त हिँड्न ऊ।
Esa la juca, si no le gusta como esa.
यता ल।
साथीहरूले सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यही समापन भएको सम्पूर्णलाई जानकारी गराउँछु।